पहिला चाहिँ अन्त सबैको सो हेरौँ है त। नाप्का त्रिवेणी। त्रिकन्याको अब टोटल गाडी एउटा, दुईटा, तिनटा, त्यो एउटा त उस भयो क्या अस्ति है त। यो चारवटा सोमा अब यो छुट्टै छ, यो छुट्टै छ, त्यो लाइटहरू छुट्टै छुट्टै छन्, नत्र अरू सेम छ। हजुरहरूलाई चाहिँ कुन मन पर्यो कमेन्ट गर्नु होला है। सो यस्तो छ है, ओभरअल सो चाहिँ यही हो है, ब्याक सो। यो चाहिँ पुरानो त्रिकन्या, यो चाहिँ स्याडली अस्ति उहाँ पञ्चकोटबाट आउँदा एक गते। त्यही भएर ठ्याक्क ब्रेक नलासी ह्यान्ड ब्रेकले पनि काम गरेन, ब्रेक नलाएन। त्यही भएर दाइले चाहिँ आफैले जानी जानी नै आनन्दसित कुनातिर हालेर हाल्ने बित्तिकै आगो लाउन सुरु गर्यो। आगो चाहिँ कहाँ लागेको छ भन्दा यो डाइनो। ओ यस, आजको भ्लग सुरुवात
ल है साथीहरू, पनि आएको त्यहाँबाट नि आउँदैछ है।
मोबाइल फ्लेक्स हानेको क्या, मोबाइल गोप्रो जेबी भ्लग यता खान हाम्रो। ल हजुर।
ल है साथीहरू, हाम्रो लोकेसन चाहिँ यही हो है।
टाइम देखाउन नि 7 बजेको
यहाँ चाहिँ इन्जिनियरिङ कलेज छ, हामी बस्ने चाहिँ त्यहाँ थियौँ हो।
देखाउन देखाउन वालिङ गल काठमाडौँ होइन, गलिङ काठमाडौँ देखाउँछ।
अनि त्यहाँ
अनि टाइम फेरि हाम्रो कल्पनावाला टाइम देखाउँछ के, पोखरा 10:30 9:30।
अनि हाइवेबाट चाहिँ हामी कहाँबाट छिर्ने भन्दा ठ्याक्क यहाँ पृथ्वी राजमार्ग छ, ए यातायात छ कि यो पृथ्वी बस सञ्चालन कम्पनी, वहाँबाट चाहिँ हामी भित्र छिर्ने।
वालिङ बजे। त्यो त नयाँ रुट जोड्नुपर्छ, नयाँ रुट जोड्नुपर्छ, नयाँ रुट जोड्नलाई फेरि बस्ती कुरा गर्नुपर्छ। ल ल त म कुरा गर्न मान्छे हो क्या, म फेरि सिनेमेटिक हानिदिउँ क्या खै, अलि टाढा जाउनु वान एक्सन त हुन्न। ल है त साथीहरू, welcome to my channel. आज चाहिँ हामी फुल्ली सेटअपसँग हिँडेको छौँ। कविताले गोप्रो लाखान्, मैले मोबाइलबाट खिचेको हुँ। कहाँ हिँडेको चाहिँ अब हजुरहरूले भ्लगबाट थम्बनेलबाट थाहा पाइहाल्नु भयो होला के को भिडियो हो भन्ने। मलाई त थाहा छैन, अब कहाँ कहाँ गइन्छ हेरौँ, हेर्दै जानु होला
ल है साथीहरू, हामी चाहिँ यहाँ पृथ्वी चोक आयौँ। यहाँ चाहिँ मूर्ति सुर्ती राखेको चाहिँ पुरै। अरू बेला चाहिँ यहाँ एकदम जाम हुन्थ्यो, आज चाहिँ त्यति रहेनछ।
है त। हाम्रो ह्यान्डसम बेदे, ओहो जाम त भाइ, यस्तो जाम के सिनेमेटिक।
ल्याएर जाँदै गरेको सबै कुरा
मलाई डर लाग्यो गाइस, डर लाग्यो। यिनले स्कुटर चलाउँदा त डर लाग्दैन, बाइक चलाउँदा त डर लाउँछ मलाई त कसम। हेर गुस्सा आएको। ओ तल्का आयो, तल्का। ल है त, नाइस। खप्तड बन्छ है, खप्तड, खप्तड त्रिवेणी घोडाघोडी। ओ सनसेट हुन लागेको रहेछ गाइस।
भ्लग बनाएछ तैँले।
मैले बनाएको कि सरेको यिनले हातै हेलमेट लाउन सकेन नि, यिनले भारी भयो अरे। मैले त बानी नै छ, नर्मल हो मलाई त। हामी चाहिँ अमरसिंह चोक आयो त, अमरसिंह। अझै हामी चाहिँ अझै उता जाने हो। पहिला चाहिँ यो अब ग्यारेजको नाम नै थाहा छैन कि, दुईवटा ग्यारेज जाने हो हामी। अब हेरौँ कुन कुन हुन्छ। अगाडि चाहिँ काँकरभिट्टाको बस रहेछ, नेसनल एयर बस। स्वयम्भू नेसनल।
ल है साथीहरू, हल्का दौडाइदिउँ है अब।
एयरपोर्ट आइपुग्यो।
ल साथीहरू, एयरपोर्ट जाने चाहिँ यताबाट है। लास्ट हँसायो जीवनले।
कहाँ हो, कहाँ हो, मलाई थाहा छैन। ओहो। ए, भ्याउनी भाइ। मोबाइलै उड्छ कि भन्नुपर्ने। ए, भयो, भयो। आँसु आयो। ए, सातो जाने गरी दौडाउनु भयो त हुन्छ नि त। स्कुटर चलाइरहने बानी, अनि बाइकको त कहिले काहीँ त मेसै पाइन्न कि, डर लाग्नु त अनि होइन त साथीहरू। ए, कहाँ गयो फेरि? ए, हराए।
तर तपाईँहरू चाहिँ यत्तिकै स्पिडमा हिँड्नै, त्यो अघि जस्तो कुदाउँदा एकदम नराम्रो मानिन्छ। त्यही भएर यत्तिकै स्पिडमा हिँड्नु, ब्याड कमेन्ट चाहिँ नगर्नु होला है।
ब्याड कमेन्ट गर्नु होला कवितालाई।
यस्तो कुरा चाहिँ हाइवेहरूमा चाहिँ ट्राई गर्ने होइन।
म चलाउँछु यो।
हामी चाहिँ एकदम एक्सपिरियन्स भएर बनाएको कुरा। ल आनन्दै हिँड है।
ए भाइ, म दौडाउनु अर्काको बाइक, आफ्नै स्कुटर त दौडाउनु, अर्काको बाइक के दौडाउने र? ल त साथीहरू, अब यो मेरो हातमा आयो बाइक।
मोबाइल
यो गोप्रो मोबाइलले नि भन्ने हो।
मोबाइल म्याप हेर्ने होइन।
के छ?
300 मिटर अगाडिबाट चाहिँ राइट।
यो कति उसो क्लच
फुल क्लच हो।
कता हो गियरको टाउको? ए तल रहेछ। त्यहाँदेखि मैले चाहिँ एकदम स्मुथ चलाएको, सेफ राइड हो। म चाहिँ जिरोमै हिँड्छु सधैँ। आरपिएम पनि मैले चलाउँदा एकदम 15-15मा मेन्टेन हुन्छ हो क्या।
आनन्दै छ।
यहाँ लेफ्ट हो,
रुक न, रुक यहीँ।
यहाँ हो भित्र त।
यहाँ चाहिँ मुक्तिनाथ दर्शन एकदम निकाल्दैछन्। नयाँ हो कि पुरानो त्यो चाहिँ मलाई थाहा भएन कि। ओहो, यस्तो समस्या कति गाह्रो हो त निकाल्ने यार। साँगुरो छ ठाउँ पनि। ओहो, जाम के जाम, अलि अगाडि पेलेर जान्छ त। किन यति डराएको हो भिड? कट्छ क्या, फुल काट्नु न कट्छ। अलि स्किल्ड फुल ड्राइभर चाहिँ भएन कि जस्तो लाग्यो मलाई चाहिँ। म यहाँ 1.5 मिनट भयो खिचेको।
जाम हो, जाम जाम जाम। हो, गुड।
हामी चाहिँ ग्यारेज खोज्दैछौँ, ठ्याक्कै कहाँ नै थाहा भएन कि बिर्सेँ कि यताको ठाउँ चाहिँ मलाई थाहा छैन। पण्डित ग्यारेज हो अरे, अब पण्डित ग्यारेज यतै माथि हो कि कस्तो, त्यो एउटा पार्किङ छ नि त, त्यहाँ जान लाग्यो हामी चाहिँ। अब कविराज ओए सिनेमेटिक हान्न।
यो सबै चाहिँ सुपर सुदनहरू छ है लगभग।
ल बहुत सङ्घर्षपछि चाहिँ हामी यो त्रिकन्या बनेको ठाउँमा आयो। हाम्रो कविराले चाहिँ यहाँ सिनेमेटिक हानिरहन्। उहाँ हिजो बस्नेतको भ्लग हेरेको थिएँ, बस्नेतको भ्लग हेरेको थिएँ, त्यही भएर सिनेमेटिक हानिरहन्।
इन्सपायर्ड बाई बस्नेत।
मैले त्यस्तो हान्थिनँ नि त, जे हो त्यही फ्याट फुट हो नि त, त्यही भएर मलाई बानी छैन। ठिकै छ, कविराले हानेको हालौँला मिलाएर कता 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 हालिन्छ। अब देखाऊँ गाडी कस्तो छ। सर र गाडी त भित्रै नै बन्दै रहेछन्। यता चाहिँ यहाँ हिमालयन रोयल पोखरा छ। के गर्न खोजेको उसले मैले बुझिनँ, अब यता उता गरिरह नि त, इग्नोर it. अब सुरु गरौँ। यहाँ चाहिँ पुरानै त्रिकन्याबाट सुरु गरौँ है त। यो पनि त्रिकन्या नै हो। यो चाहिँ पोखरा त्रिवेणी चल्छ। नम्बर हेर्नु होला। त्रिकन्याको अब टोटल गाडी एउटा, दुईवटा, तिनवटा, त्यो एउटा त उस भयो क्या अस्ति है त। यो चाहिँ यस्तो छ त्रिकन्या। यसले फर्काउनु ला, गाह्रो छ फर्काउनु। अब म यहाँ एउटा कुरा के भन्छु भन्दा, पहिला यसको साउन्ड हटोस् अनि भन्छु। पहिला चाहिँ अन्त सबैको सो हेरौँ है त।
सिनेमेटिक नै हाल्नुहुन्छ।
म चाहिँ यहाँ यो चारवटा गाडीको सो देखाउँछु पहिला नि त। यो कुनो मलाई थाहा होइन। ल यसको यो सो हेर्नुहोस् अन्त, यो भोल्भो, यो लाइट चाहिँ गोला गोलावाला रहेछन्। यसको नि सो हेर्नुहोस्, यो नि भोल्भो। यसको लाइट चाहिँ फुलवाला होला सायद, यस्तो होइन होला। अनि यो चाहिँ त्रिकन्या। अब भिडियोहरू हाल्दा अब यही थियो कि, त्यही भएर यही होला। यसको सो हेर्नुहोस् अन्त, यसको नि भोल्भो लाइट, यहाँ माथि नि दुईवटा लाइट छ नि, यो हेर्नु नि त। अनि यसको हेरौँ, यो चाहिँ भोल्भो सो होइन, अलि फरक छ है, अलि फरक छ नि यो है त। यो चारवटा सोमा अब यो छुट्टै छ, यो छुट्टै छ, त्यो लाइटहरू छुट्टै छुट्टै छन्, नत्र अरू सेम छ। हजुरहरूलाई चाहिँ कुन मन पर्यो कमेन्ट गर्नु होला है त। अब हामी चाहिँ यो गाडीको भिडियो खिचौँ। यो त्रिकन्या हो, अहिले भन्दा अर्को नयाँ 11 मिटर, अरू भित्रै गएर खिचौँ ल। सोमा भोल्भो सोमा अब यस्तोवाला अहिले चलेखा भन्नुभएको थियो के अरे, अनि जालीको साटो। यो चाहिँ अब किन हालेको खै मलाई पनि थाहा भएन। यो प्रवीण दाईलाई पनि मन परेन है भन्नुभएको थियो। यो लाइट यो मुनि छैन, जुन आँखा हुन्छ नि यस्तो, यसको चाहिँ यो मुनि छैन, माथि रहेछ यसको आँखो, तिनवटा आँखा। त्रिकन्या, एकुन्टा कन्याको लागि होला नि त, एकुन्टा लाइट है त। सो यस्तो छ है, अलि अलि अर्कै छ है भोल्भोमा नि अलि अर्कै। अब माथि हल्का झुकेको त हुनै पर्यो भोल्भो भएपछि, उठेको झुकेको, यसमा अलि फिनिसिङ छ। यसमा त कलर नै गरिसकेको रहेछ, पुटिङ है त। अब साइडमा हेरौँ है त, ढोकामा उसो रहन्छ भोल्भोको। सिसा चाहिँ यस्तो यो डिजाइन नै रहेछ, यसरी झरेर यहाँ आएर यसरी घुमिया रहेछ है त। अनि टायरमाथि चाहिँ यस्तो डिजाइन, टायर एमआरएफ रहेछ। डिक्की बाहिरको काम चाहिँ लगभग लगभग फलामको काम त सकिसकेको रहेछ, वेल्डिङ हुँदैछ भित्र नि। यो डिक्की नि यस्तो नै हो नि, खोलेर देखाउँ भित्र। यो टायरवाला रहेछ। हाइट नि ठिकै छ, बिच्चाभन्दा अलि मुनि नै छ। यो बिच्चाभन्दा मुनि भयो भने चाहिँ हाइट छुँदो रहेछ। डबल स्लिपर रहेछ, लामै छ। सस्पेन्सन त अब पक्कै होला, पुरानो सस्पेन्सन हो यो। यहाँ अब भित्र देखिएन। ब्याक हेरौँ है त। पुरानो गाडी चाहिँ 11 मिटर होइन नि त, 10 10.5 कति मिटर हो। यो चाहिँ पुरा 11 मिटर हो, लामो छ। अनि पुरानोको स्लिपर चाहिँ अलि एकदम के बसेर यसरी सुत्न त ठिकै छ, बस्न मिल्दैन। अब यसको हाइट नि हेरौँला कतिको छ, त्यसमा त चढ्न नि धेरै अल्को देखिन्छ। अनि त्यसको सो पछाडिको यस्तो घुमेको छ नि त, मैले अब कुन भिडियोमा टौवा जस्तो भनेको थिएँ, त्यस्तै के घुमेको टाइपको एउटा कमेन्ट नै आएको थियो हिजोको भिडियोमा। यसको कस्तो छ हेर्नु होला, हजुरले भन्नु होला। सुरुमा चाहिँ यो ब्याकको यो डिजाइन, यो फिनिसिङ भए चाहिँ राम्रो देखिन्छ। अनि डिक्की लाइट चाहिँ हाम्रोवाला जस्तो एलवाला एलइडी, अनि मुनि पनि भएको। नम्बर प्लेट यहाँ बिचमा होला, यहाँ लाइट आउँछ होला पक्कै। यो सिसा भयो। ल ओभरअल सो चाहिँ यही हो है, ब्याक सो। सिसा नि वाइड नै छ। त्रिकन्या एयर बस, रोयल स्याङ्जा के के लेख्ने सबै लेख्न मिल्छ। यही हो। अब यसको र यसको लगभग सेम सेम होइन, फरक, लाइट फरक रहेछ। दाइ चाहिँ वेल्डिङ गर्दै हुनुहुन्छ है त। ल है साइडबाट स्लिपरको हाइट चाहिँ यहाँ माथि हो। इमर्जेन्सी ढोका यहाँ है, पहिलाको अगाडि थियो, अहिलेको पछाडि रहेछ। यही हो त साइड। कलर चाहिँ फरक हान्ने अरे पहिलाको भन्दा। यो टायरको डिजाइन, अब यहाँभित्र फिल्टर, BS3 है गाडी चाहिँ, chop system, driver side door design चाहिँ यस्तै टक्क यहाँबाट आउँछ अनि यस्तरी घुमेर यता निक्लिन्छ। अनि यो माथिको लाइन ताने रहेछ, मतलब माथिको रहेछ। यस्तो
यहाँ नि ढङ्ग भन्ने चाहिँ भोल्भोमा हुन्छ।
हालेर हुन्छ नि, हुलासको रहेछ यो चाहिँ पाता। कस्तो लागिरहेको गाइज?
एकदम रमाइलो भइरहेछ।
कुन कुन सो मन पर्यो? अहिलेसम्म गोप्रो अनै थियो,
हो, यो बिचको सो मन पर्यो मलाई।
अहिलेसम्म गोप्रो अनै रहेछ। बल्ल ए भाइ, बल्ल अफ भयो भाइ,
छैन है, छैन। भर्खरै मैले खोलेको थिएँ कि फेरि भर्खर।
यिनले गर्दा गोप्रोको चार्ज सकियो।
ए, चार्ज सकिएर होला नदेखेको।
ल अब बाहिरको त सकियो, भित्रै जाऊँ न त। यो जाली खुल्ने त यति होला पक्कै है, ऊ त्यो बिचमा मात्रै खोल्नु मिल्छ। ओभरअल सो कस्तो लाग्यो भन्नु होला है त, मेन भनेको। कविता दिन्छौँ सिनेमेटिक डन।
सिनेमेटिक बोय। उस अहिले चाहिँ हाइड्रोलिक हालेको छैन, त्यही वाला अड्केको छैन है।
ओके,
मेरो सजेसन चाहिँ यो नयाँ सोहरूमा छ नि एलइडी, हो त्यो हाल्दा चाहिँ एकदम ठिक हुन्छ।
ल सानो सानो टिकी लाइट ठुलो भन्दा। ल म चाहिँ यहाँभित्र छिरेँ। क्याबिन स्पेस यति हो, ड्यासबोर्ड यस्तो रहेछ है। बटनहरू होला के अरे, यता त घुमेको टाइपको, यता चाहिँ सिधा।
स्पेस यति ठिकै हुन्छ। यहाँ त बनाउने थियो पछाडि असर गर्छ। भित्र यति काम भइरह। अब अलि पछि आएपछि बल्ल राम्रो हुन्छ। अहिले त अब के देखाउने हो, यो वेल्डिङहरू हेर्ने भयो नि। ऱ्याक चाहिँ सिधा सिधा रहेछ, यस्तो भित्र झुकेको टाइपको नरहेछ। अहिले स्लिपरको हाइट अहिलेको चाहिँ ठिक छ है पहिलाको भन्दा त। यो हाइट यहाँबाट भयो अरे, पछाडिको नि यो ठुलै हुन्छ। दुईजना त मजाले, यता दुईजना यता दुईजना। अझै कति दिन निक्लेला यो?
महिना दिन।
हजुर महिना दिन लाग्छ। ल ठिक छ। हुन त निक्ले नि असार अगाडि चल्न पाउँदैन के अरे। यो टक्क निक्लेर रिजर्भ खान मिल्यो। यही यो भित्रको अब यही काठोभित्र हाल्ने पनि। ड्यासबोर्ड टक्क टायरभन्दा अगाडि हुन्छ ड्राइभर सिट। यहाँ चाहिँ अब टायर थिमी हुने भयो प्यासेन्जर सिट, खलासीवाला सिट। ल बनाइयो। अब अलि पछि हामीलाई अलि अलि धेरै भनेपछि हामीलाई अँधेरो अँधेरै हुनु होला। यो चाहिँ पुरानो त्रिकन्या, यो चाहिँ स्याडली अस्ति उहाँ पञ्चकोटबाट आउँदा 1 गते उहाँ पुम्दी भुम्दीमा चाहिँ आगो लाग्यो। मैले चाहिँ देखाउँछु कस्तो भयो आगो लागेर, अनि कसरी आगो लाग्यो, के भयो। भिडियोहरू त देख्नुभयो होला पक्कै भन्छु म। इन्जिन चाहिँ निकालेको रहेछन् यस्तै टक्क। आगो लागेको चाहिँ यहीँभित्र इन्जिनबाट हो है, कतै पछाडि सर्ट सर्किट भएर चाहिँ होइन। अब कमेन्टमा त के के देखाएको थिएँ मैले पनि, त्यो चाहिँ होइन। अब हामी त्यहीँ थियौँ नि त पछि। पुरै 7 मिनटमा त गाडी सखाप जलेर, यस्तो गाडी जल्न बेरै नलाउने। मुनि चाहिँ अब त्यति उस भएन, भेटेन, माथिको चाहिँ सखाप।
अवशेष लैजाने हो।
उताको टायर चाहिँ पड्क्यो, अरू कति 1 2 3 4 5वटा चाहिँ ठिकै छ। हजुर
अवशेष लैजाने हो।
कहाँ लान्छ कुन्नी, यस्तो भएको छ। हामीले बयेर गाडी हुँदा थाहा पाएको थियौँ यो घटना चाहिँ। पोखरा आउँदै थियौँ, एकदम सुरुमा त होइन जस्तो मान्यौँ, तर पछि भिडियो देखियो। यो टायर पनि हावा गएछ, यसको पनि हावा गएछ। भित्र नि अब पुरै उस भइसक्यो। म भित्र चाहिँ गएन, बाहिरै देखाएँ त। ए पुरै स्टिङ। परवीन दाईको ज्याकेट पनि यहीँभित्रै जल्यो। टो गरेर आएको, टो गरेको भिडियो चाहिँ मैले हालिदिन्छु है त। यो कसरी भएको भन्दा यो चाहिँ वालिङदेखि बागलुङ पञ्चकोट 1 गते रिजर्भ गएको थियो, परवीन दाईले नै चलाउनु भएको थियो। अन्त अनि अब जाँदा ठिकै थियो, बाटा चाहिँ क्लच आइलो कि के पनि फेरेको। अब यो परवीन दाईले त अब काठमाडौँको त्रिकन्या लिएर हिँड्नुहुन्थ्यो, यो चाहिँ अरूको जिम्मा थियो। अब केही बिग्रियो भने त बनाउने काम उनीहरूको नि त। अनि अब त्यो क्लच आइल नि फेरेको थियो अरे, मतलब फेरेको थिएन अरे, बाटा फेर्नु भएको अरे, नत्र गाडीमा कतै त्यो प्रब्लम हिटिङ इस्यु त्यस्तो केही पनि थिएन अरे कि सर आउँदा। अनि यसको डाइनामो फेरेको चाहिँ धेरै भएको थिएन अरे, बनाएको हो कि फेरेको चाहिँ धेरै भइसकेको थिएन अरे। अनि यो पोखरा कटेसी नि त्यस्तो आवाज चाहिँ भित्र हुन्छ नि गनाउने, जल्दा त हल्का पहिला त स्मेल आउँछ नि त है, सर्ट सर्किट भयो भने पुरै, त्यस्तो चाहिँ केही थिएन, थाहै पाइएन अरे। अनि यो के भन्छ ठुलीबिडी भन्छौँ हामीले त्यो ठाउँलाई चाहिँ, त्यहाँ चाहिँ अब बाहिरकाले सुन्नेले त क्याट्ट गरेको आवाज आयो भन्ने कुरा के के गरेको थिए, भित्र चाहिँ त्यस्तो थाहा भएन अरे, थाहा भए त पहिल्यै रोकिन्थ्यो नि त। अनि बाटा यसो के चुइएको थियो कि तेल चुहेको कि के चुहेको, हल्का चुहेको डाम थियो।
त्यो हल्का त्यो
हामी त्यहाँ उस घटनास्थलमा गएर हेर्दा त्यो थियो नि त। अनि पछि चाहिँ के भएछ भन्दा जहाँ जलेको थियो नि त्यो कुनातिर थियो, त्यो कुनातिर किन हालेको भन्दा गाडी उकालो कटिसकेको थियो, उकालो भए त झ्याउ हुने रहेछ, किनकि ब्रेकको अब हावा पाइप फुटेर ब्रेक लगाएको थिएन अरे। त्यही भएर ठ्याक्क ब्रेक नलासी ह्यान्ड ब्रेकले पनि काम गरेन अरे, ब्रेक नि लाएन अरे। त्यही भएर दाइले चाहिँ आफैले जानी जानी नै आनन्दसित कुनातिर हालेर हाल्ने बित्तिकै आगो लाउन सुरु भयो। आगो चाहिँ कहाँ लगाएको रहेछ भन्दा यो डाइनो तेल लिक भएको हो कि त्यो के भएको, अनि डाइनामोमा परेछ, त्यो सर्ट सर्किट डाइनामोबाट भएको अरे, सिधै इन्जिनबाट आगो लगाइदिएछ कि भित्र क्याबिनमा। यो पछाडिबाट टायर जलेको कोही कमेन्टमा त टायर हेर्दैन भनेर पनि भनेको थियो, त्यस्तो केही होइन। अनि त्यहाँ अब त्यो आगो सिधै भर्रै आयो, त्यसलाई निभाउन पनि नसकिने, केही गर्न पनि नसकिने। अनि दाइले उता कुनातिर हालेर आफू चाहिँ अब पातलो हुनुहुन्छ कि ढोका यति खुलेर यति ग्याप थियो र यतिबाट झर्नु भएछ। झरेर यो ढोका नि, यो प्यासेन्जर साइडको ढोका, त्यसलाई चाहिँ बाहिरबाट खोलेको अरे, किनकि अब हावा पाइप पड्केपछि त ढोका खुल्दैन, बाहिरबाट खुलेछ। अनि सबै भ्याटभुट झर्नु पऱ्यो। अनि यो सिसा फुटालेको भिडियो नि छ एउटा टिकटकमा, प्रवीण दाइले नै ढुङ्गाले हानेर सिसा फुटाल्दा पुरै आगो बाहिर निक्लेको थियो नि, त्यतिखेर हात सात नि जलेको थियो। अनि त्यतिखेरसम्म मान्छे झरिरहेको थिएन नि त, मान्छेलाई चाहिँ कसैलाई केही भएन। अनि एउटा अङ्कल चाहिँ सेकेन्ड लास्ट सिटमा हुनुहुन्थ्यो अरे, उहाँलाई चाहिँ प्रवीण दाइले आफैले गएर तानेर निकाल्नु भएको, ननिकाले चाहिँ अब त्योभन्दा बढी नभनौँ, मतलब धेरै छिटो आगो लागिसकेको थियो नि त गाडी अगाडि पछाडि, अनि तानेर निकाल्नु भएछ, मान्छेलाई कसैलाई केही भएन। अब गाडी चाहिँ अब रहेन, अब यो बन्दा नि बन्दैन होला सायद, अब बनाउने कुरो नि भएन यस्तो भएको। त्यही हो, त्यस्तो हुन्छ नि अब राम्रो तरिकाले जे होस्, अब त्यहाँ होपलेस भएर उस भएको भए त फेरि प्यासेन्जर नि अब उस प्यासेन्जरलाई पनि क्षति हो नि, सबैलाई क्षति हुन्थ्यो। अब दाइ होपलेस हुनु भएन, जे होस् आफूले गर्नुपर्ने गर्नुभयो सबै, त्यही भएर कसैलाई केही भएन। गाडी त अब बचाउन सकिएन। दमकल पनि कति 1.5 घन्टापछि आएको थियो है, आएर अनि आगो सागो निगायो। गाडीलाई चाहिँ लैजाँदा लगभग 10 बजिसकेको थियो, टो गरेर लगेको गाडीले। त्यो मसँग भिडियो पनि छ, हालिदिन्छु। अब यो गाडी चाहिँ काटिन्छ, अब काट्ने अनि कस्तो मैले पनि देखाएन त्यो काटेको, काट्ने हो अरे। त्यही हो, अब अर्को भन्दै अरे। त्यही हो गाइज, अब अरूले यता कहिले कसका कुरा के हुन्छन्, कसका कुरा के हुन्छन्। यो कुरा चाहिँ प्रवीण दाइले नै भन्नुभएको, हामी त जलेर भ्याइसकेपछि आएको थियौँ, हामीले रियल देखेको त होइन, जलेर सकिसकेको थियो। अब प्रवीण दाइ त आफैले चलाएर आएको गाडी हो नि त, त्यही भएर उहाँलाई त थाहा के के भएको थियो, उहाँले नै भनेको कुरा हो। त्यही हो, अब यो भिडियो चाहिँ अब यति नै गर्ने होला है, के कसो। अब हामी चाहिँ जान्छौँ रुमतिर, अँधेरो अँधेरो भयो। भित्र पुरै ध्वस्तै, माथि पुरै सिधै। गाह्रो छ गाह्रो, टाइट मजा भयो। केही बाँकी भएन।
बिजोग भएछ।
यता चाहिँ अरू यो दरबार सरबार यिनीहरू छन्। यता दुईवटा कुरेर बसेका छन्, कतिखेर भ्याउँछ यसले भनेर। ल अब जाम, अर्को पालि चाहिँ उता यो राजु ग्यारेजमा अर्जुन दाईको गाडी भन्दैछ, त्यसको पनि भिडियो खिचौँ ल। अब यही देखाउँदै बाई बाई।